जय मसीह। प्रभुमा तिनै आदरणीय अनि प्रिय प्रभुका जनहरूमा र तपाईँहरूको माझमा फेरि पनि म माइकल राजवंशी तपाईँहरूको माझमा फेरि पनि आएको छु। र साँच्चै नै धेरै लामो समयको बादमा आउने यो अवसर मौका मिलेको छ र म आउने प्रयत्न गरिरहेको छु तपाईँहरूको माझमा, तर धेरै समस्या विभिन्न बिजीले गर्दाखेरि तपाईँहरूको माझमा आउन सकिरहेको छुइनँ। र पनि आज हामी परमेश्वरको केही नयाँ कुराहरू हामी सिक्नेछौँ। तपाईँको जीवनमा यो वचनले तपाईँको जीवनमा नयाँ परिवर्तन, नयाँ आशा, नयाँ उमङ्ग ल्याउनेछ। म आशा गर्दछु परमेश्वर सदैव तपाईँलाई कुनै न कुनै माध्यमद्वारा परमेश्वर तपाईँको जीवनमा काम गर्न चाहनुहुन्छ। सो तपाईँ रेडी हुनुहुन्छ परमेश्वरको वचनलाई आफ्नो जीवनमा ल्याउनको लागि? तपाईँ तयार हुनुहोस्। र त्योभन्दा पहिले हाम्रो रिजल्टहरूको बारेमा, हाम्रो क्लासको रिजल्ट हाम्रो काठमाडौँबाट हाम्रो फाइनल एक्जामहरू दिनुभएको थियो। हाम्रो मुना बहिनी उहाँले 85 ल्याउनु भएको छ। उहाँले रिजल्ट राम्रो नम्बर ल्याउनु भएको छ हाम्रो मुना बहिनीले। र त्यसै गरी हाम्रो जोन विक भाइले चाहिँ, अर्जुन विक भाइ, उहाँले 100 ल्याउनु भएको छ। उहाँले एकदम राम्रो मेहनत गर्नुभएको छ हाम्रो जोन भाइ। र त्यसै गरी शक्ति घिसिङ भाइले पनि उहाँले 100 ल्याउनु भएको छ र उहाँले पनि एकदम राम्रो ल्याउनु भएको छ। त्यसै गरी अस्मिता बहिनीले 75 उहाँले ल्याउनु भएको छ र उहाँले पनि एकदम राम्रो गर्नुभएको छ। परमेश्वरलाई धन्यवाद होस्। यी परमेश्वरका जनहरू एकदम मेहनती छन् र एकदम आशिषमय छन्। उहाँहरूले एक्जामहरू राम्रोसँग दिनुभयो, समयहरू निकाल्नुभयो परमेश्वरको कामको निम्ति आफ्नै र मोटिभेट गर्नको लागि। यो एक्जामले, यो जब तपाईँलाई एक्जामहरू हुन्छ, परीक्षाहरू हुन्छ, अनि त्यसले चाहिँ तपाईँलाई बलियो बनाउने काम गर्छ। एक प्रकारले तपाईँको ब्रेनलाई चाहिँ खोल्ने काम पनि गर्दछ। त्यही कारणले एक्जामहरू हुनुपर्छ। र हाम्रो गडपे टावरद्वारा जुन मोबाइल बाइबल स्कुलमा त्यहाँ पनि हाम्रो कन्टिन्यू रूपमा नै हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। अनि उहाँहरूले पनि कन्टिन्यू रूपमा एक्जामहरू दिइरहनु भएको छ। परमेश्वरलाई धन्यवाद होस्। आमेन। यसरी तपाईँ यो अनलाइन सङ्गतिद्वारा पनि तपाईँले आफ्नो क्लासलाई निरन्तर दिन सक्नुहुन्छ। र हुन्छ, हामी प्रार्थना गर्नेछौँ तपाईँहरूको लागि। अनि धेरैजनाको प्रार्थना विषयहरू आएको छ, हामी तपाईँ सबैजनाको लागि प्रार्थना गर्नेछौँ। हाम्रो गडपे टावर टिमले चाहिँ प्रार्थना गर्नेछ। जतिजनाको नामहरू छ यहाँ तपाईँहरू देख्नुहुन्छ, धेरैजनाको नामहरू छ। हाम्रो सोलुखुम्बु बाट पनि धेरैजनाको नामहरू आएको छ। सोलुखुम्बुबाट पनि अनि धेरै अचम्मको कुरा भयो जब हामी सोलुखुम्बु गयौँ। अनि सोलुखुम्बुमा एकदम शक्तिशाली कामहरू भयो अनि परमेश्वरको अचम्मको कामहरू त्यहाँ भयो। धेरैजनाको जीवन परिवर्तन भयो र धेरै मानिसहरूले त्यहाँ सुसमाचार सुन्ने मौका पाए। आमेन। प्रिय परमेश्वरले जहाँ लानुहुन्छ तपाईँ र मेरो पाइलाहरूलाई त्यहाँ अचम्मको कामहरू हुन्छ, त्यहाँ आशिष आउँछ। आज तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले त्यो कामहरू गर्न चाहनुहुन्छ कि हामी त्यो आशिषको भागी साँच्चै बन्न चाहन्छौँ त? प्रिय परमेश्वरले त त्यो आशिष तपाईँ र मलाई थाप्नको लागि त्यो दिँदै हुनुहुन्छ। र त्यो खालि हामी थाप्ने मात्र होइन, अरूलाई बाँड्नको लागि पनि हामीलाई बनाउनुहुन्छ। हामीलाई परमेश्वरले तपाईँ र मलाई टुट्टी बनाउन चाहनुहुन्छ। उहाँले पाइपद्वारा तपाईँ र मेरो टुट्टीमा जब हामी टुट्टी खोल्छौँ त्यो पानी अरूलाई प्रदान गर्ने काम गर्छ। त्यो टुवेल भनौँ, अझै इक्जाम्पल टुवेलको काम। प्रिय हामी त्यो टुवेल बनाउँ, हामी धेरै मानिसहरूलाई परमेश्वरको वचनहरूलाई खुवाउन सकौँ। जति टान्यो त्यति नै खुवाउन सक्ने हो। त्यस्तै प्रकारको आज तपाईँ र मेरो जीवन हुनुपर्छ। हामी एकै ठाउँमा कुकुरुक्क बसेर बस्ने व्यक्ति चाहिँ नबनौँ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। र आउनुहोस् आज हामी परमेश्वरीय आदान प्रदानको विषयमा हेर्न गइरहेका छौँ। येशूले हाम्रो अभाव र दरिद्रताले जानुभयो र उहाँको प्रशस्तता हामीलाई प्रदान गर्नुभयो। प्रशस्तता। प्रिय 2 कोरिन्थी 5:21 जो प्रभु येशू ख्रीष्टलाई टाँगिएको थियो, जो पाप नचिन्नेलाई परमेश्वरले उहाँले त्यो क्रुसमा लानुभयो ताकि हामी अब प्रशस्तताको जीवन, आशिषको जीवन, खुसीको जीवन, शान्तिको जीवन जिउन सकौँ भनेर। प्रिय येशू ख्रीष्टको क्रुसले मानव जीवनको हरेक पक्षलाई असर पारेको छ। केवल प्रभु येशू ख्रीष्टले तपाईँको पाप मात्रै लानु भएन। आमेन। फेरि धेरैचोटि हामी कन्फ्युजन हुन्छौँ, प्रभु येशू ख्रीष्टले मेरो पाप लानुभयो। होइन, फेरि केवल प्रभु येशू ख्रीष्टले पाप मात्रै लानु भएन।
उहाँले तपाईँ हामीलाई सबै कुरा लानुभयो। तपाईँको टेन्सन, तपाईँको फिक्री, तपाईँको चिन्ता, तपाईँको अभाव, तपाईँको दरिद्रता, तपाईँको सेम, तपाईँको हरेक कुरा, एभ्रिथिङ प्रभु येशू ख्रीष्टले त्यो कलवरी क्रुसमा लानुभयो ताकि तपाईँ स्वतन्त्रताको जीवन जिउन सक्नुभएको होस्। प्रिय, धेरैचोटि हामी मत्ती 6 अध्यायलाई जहिले पनि हामी पढ्छौँ। जब हामी 6 अध्यायलाई हामी 6:9 पढ्छौँ भने यहाँ राम्रो लेखिएको छ, म पढिदिन चाहन्छु। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य होस्, तपाईँको इच्छा, 10मा तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। यो टपिकलाई अलिकति हामी बुझ्छौँ भने प्रभु येशू ख्रीष्टले यो प्रार्थना किन सिकाउनु भयो? प्रभु तपाईँको इच्छा स्वर्गमा जस्तै छ त्यस्तै स्वर्गमा पुरा होस् भनेर उहाँले सिकाउनु भएन। उहाँले चाहिँ यस पृथ्वीमा, इभन तपाईँ यस पृथ्वीमा हुनुहुन्छ, यो पृथ्वीमा नै रहनको लागि परमेश्वरले त्यो अधिकार, त्यो सबै कुराहरू दिनुभयो। जब हामी मत्तीको अझै पुस्तकमा हेर्छौँ भने जो तिमीहरू यस पृथ्वीमा बाँधौला त्यो स्वर्गमा बाँधिनेछ, जो यस पृथ्वीमा तिमीहरूले फुकाउला त्यो स्वर्गमा फुकाइनेछ। परमेश्वरको वचनले अझ गहिरोसँग हामीले बुझ्नुपर्ने हुन्छ, किनभने प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई यस पृथ्वीमा राज्य गर्नको लागि, उहाँले तपाईँ र मेरो शरीर समस्याबाट स्वस्थ हुनको लागि, चङ्गाई हुनको लागि, आशिष हुनको लागि, हरेक कुरा प्राप्त गर्नको लागि परमेश्वरले यस पृथ्वीमा कलवरी क्रुसमा जानुभयो। उहाँ किन स्वर्ग छोडेर यस संसारमा आउनुभयो त? तपाईँ र मेरो निम्ति, ताकि तपाईँ र म असल जीवन जिउन सकौँ भनेर। आमेन। तपाईँ र म असल जीवन जिउन सकौँ भनेर। फेरि अझै म तपाईँलाई इक्जाम्पलहरू दिन चाहन्छु। हामी बुवा आमाहरू कतिजना हामी मेहनत गर्छौँ, यति मेहनत गर्छौँ ताकि हाम्रो आउने पिँढी, हाम्रो नानीहरू चाहिँ असल जीवन, खुसीको जीवन, शान्तिको जीवन, होइन, एउटा यस मौजको जीवन उनीहरू जिउन सकोस् भनेर हामीले मेहनत गरिरहेका हुन्छौँ नानीहरूको लागि। हामी नगरे पनि हुन्छ नि, उनीहरू आफै जिइहाल्छन्, होइन? तर हामी किन गरिरहेका हुन्छौँ? ताकि उनीहरूले, हामी दुःख गर्छौँ, हामी इँटा उठाउँछौँ, हामी दुःख काम गर्छौँ ताकि मेरा नानीहरू, मेरा छोराछोरीहरू चाहिँ त्यो दुःख गर्न नपरोस् भनेर नै हामीले त्यो दुःख गरिरहेका हुन्छौँ, उनीहरूले सुखको जीवन जियोस् भनेर। प्रिय, आज प्रभु येशू ख्रीष्ट पनि उहाँ स्वर्गीय परमेश्वर हुनुहुन्थ्यो। उहाँ मानव रूप लिएर संसारमा गरिब भन्दा पनि गरिब हुनुभयो ताकि तपाईँ एउटा धनी जीवन जिउन सक्नुभएको होस्, तपाईँ एकदम आशिषमय जीवन जिउन सक्नुभएको होस्, अति नै भाग्यशाली व्यक्ति बनेर जिउन सक्नुभएको होस्, मनोरञ्जनको जीवन जिउन सक्नुभएको होस्। परमेश्वरले तपाईँलाई त्यो कुराहरू प्रदान गर्न चाहनुहुन्छ। उहाँ सबै चोटहरू सहनुभयो, तपाईँले चोटहरू सहनुपर्ने चोटहरू उहाँ येशू ख्रीष्टले सहिदिनु भयो। तपाईँ र मैले भोग्ने दुःख प्रभु येशू ख्रीष्टले भोगिदिनु भयो। तपाईँ र मेरो हरेक गरिबता प्रभु येशू ख्रीष्टले बोकिदिनु भयो। उहाँ नाङ्गे हुनुभयो प्रिय, ताकि तपाईँ र म राम्रो लुगा लगाउन सकौँ। उहाँ भोका हुनुभयो ताकि तपाईँ र म हरेक दिन खान पाऊँ। उहाँ तिर्खाउनु भयो ताकि तपाईँ र म असल चिजहरू पिउन सकौँ। प्रिय, 2 कोरिन्थी 8:9 सुरुका मण्डलीको रुपियाँ पैसाको सवालमा चाहिँ विभिन्न प्रश्नहरू उठाएका थिए। 2 कोरिन्थी 8 अध्यायको यरूशलेमको मण्डलीको निम्ति मासेडोनियामा मण्डलीहरूले जम्मा गर्ने थालेको दान भेटीको सम्बन्धमा पावलले यसरी भन्दछ, हाम्रो येशू हाम्रो निम्ति गरिब हुनुभयो ताकि उहाँको गरिबबाट हामी धनी बन्न सकौँ। त्यही कारणले मण्डलीले आज हामीले जान्नुपर्ने कुरा के छ भने, हामी जब मण्डली त्यो पावरफुल हो, त्यो अधिकार पाएको ठाउँ हो जहाँ देशलाई चलाउन सक्छ, जहाँ नेताहरूलाई चलाउन सक्छ, हरेक राष्ट्रलाई बनाउन सक्छ मण्डलीले। आमेन। त्यो मण्डली त्यो पावरफुल परमेश्वरले दिनुभएको छ। सो हामीले आज हाम्रो कोषहरू चाहिँ हामीले मण्डलीमा सम्हाल्नुपर्छ। आमेन। अनि त्यो कोषले चाहिँ गरिब दुखीको लागि फाउन्डेसनहरू बनाएको होस्, होइन, गरिब दुखीलाई सहायता गर्नुपर्ने, अभावमा परेकाहरूलाई सहायता गर्ने, विभिन्न व्यक्तिहरूलाई सहायता गर्ने त्यो फाउन्डेसनहरू भएको होस्।
आज परमेश्वरले त्यो अधिकार मण्डलीलाई दिनुभएको छ, तपाईँ र मलाई दिनु। मण्डली भनेको हामी नै हो, त्यो अधिकार हामीलाई दिनुभएको छ। इभन टुडे यदि कुनै गरिब दुखीलाई देखे तपाईँको मन पग्लिँदैन भने वास्तवमा तपाईँ एक प्रकारको भनौँ अर्कै जीवन जिरहनु भएको छ। प्रिय परमेश्वर त्यो अधिकार, त्यो अथोरिटी दिनुभएको छ ताकि तपाईँले त्यो गरिबी व्यक्तिलाई त्यसको गरिबको प्रब्लमबाट सल्भ गर्न सक्छ। हामी परमेश्वरले गर्नुहोस्, परमेश्वरले नै गर्छ भने आकाशको भरोसामा हामी जिउने व्यक्ति चाहिँ हो। किनभने कतिचोटि हामी कन्फ्युजन हुन्छौँ। प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति उहाँले आफ्नो हातमा काँटी ठोकिदिनु भएको छ। अब उहाँको हातले काम गर्दैन, तपाईँको हातद्वारा परमेश्वरले काम गर्नुहुन्छ। प्रिय, तपाईँको हातद्वारा उहाँले काम गर्न चाहनुहुन्छ। उहाँले आफ्नो मुखमा ताला लगाउनु भयो, तब तपाईँको बोलीबाट कसै कसैको जीवन बचाउन चाहनुहुन्छ। उहाँले आफ्नो पाउ र आफ्नो शरीरमा त्यो काँटीहरू ठोक्नुभयो ताकि तपाईँको शरीरबाट उहाँ बोल्न चाहनुहुन्छ। प्रिय, त्यो सबै कुराहरू तपाईँ र म त्यो बन्धनमा थियौँ, अब हामी बन्धनमा छैनौँ। हालेलुया। हामी बन्धनमा छैनौँ, हामी स्वतन्त्र भएका। प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो काँटी, तपाईँ र मेरो साङ्लाहरू तोडिदिनु भएको छ। हामी स्वतन्त्र भएका छौँ। त्यही कारण अब प्रभु येशू ख्रीष्ट तपाईँ र मद्वारा बोल्न चाहनुहुन्छ, तपाईँ र मद्वारा काम गर्न चाहनुहुन्छ। उहाँको हात छैन, तपाईँ र मेरो हातद्वारा काम गर्न चाहनुहुन्छ, सहायता गर्न चाहनुहुन्छ। उहाँको पाउ छैन, तपाईँ र मेरो पाउद्वारा उहाँ संसारका कुना कुनामा, पहाडका गल्ली गल्ली, सहरका गल्ली गल्लीहरूमा गएर उहाँ सुसमाचार सुनाउन चाहनुहुन्छ। हरेक ढोका ढोकामा गएर ढकढक्याउन चाहनुहुन्छ तपाईँ र मेरो पाउद्वारा। आमेन। उहाँको ओठ छैन, तपाईँ र मेरो ओठद्वारा, आज वाट्सएपद्वारा, फेसबुकद्वारा, हरेक माध्यमद्वारा परमेश्वरले उहाँको सुसन्देश हरेक व्यक्तिको कानमा पुर्याउन चाहनुहुन्छ। हालेलुया। फेरि परमेश्वरले आज तपाईँ र मेरो जीवनद्वारा काम, अनि धेरै व्यक्तिहरूले हामीलाई प्रश्न सोध्छ, येशू खोइ त देखाउ त। प्रिय, आज येशू तपाईँ र मेरो जीवनद्वारा मानिसलाई देखाउनुहुन्छ, लुक मी एन्ड हामीले मानिसलाई देखाउनुहुन्छ, म येशूको प्रतिनिधित्व गर्ने व्यक्ति मै हुँ। उहाँ बडे येशू हुनुहुन्छ, हामी छोटे येशू हौँ। हालेलुया। उहाँ बडे येशू हुनुहुन्छ, हामी छोटे येशू हौँ। प्रिय, छोटे येशू भन्नुको लागि अर्को पोइन्ट चाहिँ के छ भने, हामी के येशूको जीवन जिरहेका छौँ त? वास्तवमा हामी येशूको जीवन म येशू हुँ यस्तो दिइरहेका छौँ, होइन? अनि येशू हौँ यस्तो दिइरहेका छौँ भने, होइन, येशू हौँ भने यस्तो दिइरहेका छौँ भने कि हामी साँच्चैकै येशूको हामी नमुना गर्न सक्छौँ त? अवश्य पनि होइन। त्यही कारणले प्रिय, आज हामी येशूको धारण गर्ने व्यक्ति, येशूको नमुना मानिस। प्रिय, यो पहिलो बाइबल हो जो परमेश्वरको आफ्नो चेलाद्वारा, आफ्नो विभिन्न जनहरूद्वारा लेख्नुभयो। दोस्रो बाइबल तपाईँ आफै हुनुहुन्छ, तपाईँ र म आफै हौँ। प्रियहरू, मानिसले तपाईँ र मलाई पढ्छ। प्रियहरू, उहाँले बाइबललाई पढ्दैन, तपाईँ र मेरो जीवनीलाई पढ्दछ। आमेन। मानिसले तपाईँलाई पढ्दछ, त्यही कारण तपाईँ एउटा बाइबल हुनुहुन्छ। अनि बाइबल पढ्दाखेरि मानिसले उनीहरूको जीवनमा आशा आउँछ आउँदैन, उनीहरूको जीवनमा उमङ्ग आउँछ कि आउँदैन, उनीहरूको जीवनमा भरोसा आउँछ। आज विश्वासीहरू विश्वासीलाई देखेर तर्सिरहेको हुन्छ भनेपछि अन्य जातिहरूले कति तर्सेको होला, होइन? कि हामी बाइबललाई देखेर तर्सित रहेका छैनौँ? त्यही कारण प्रियहरू, आज तपाईँ र म त्यो बाइबल हौँ। प्रिय, मानिसले तपाईँ र मलाई पढ्दछ, त्यही कारण हामी त्यो बाइबल बनाउँ जो मानिसहरू अडेस लाउने, अडेस भनेको अडेस, हामी कसैको जिन्दगीको पर्खाल नबनाउँ, तर अडेस लगाउने चाहिँ वाल बनाउँ। हामी पर्खालै बनाउँ, तर अडेस लाउने मान्छेले बिसाउन, आफ्नो दुःख हामीमा बिसाउन सकेको त्यो पर्खाल बनाउँ, तर सम्बन्ध टुटाउने वाल चाहिँ नबनाउँ। हालेलुया। प्रिय, त्यही कारणले प्रिय, आज तपाईँ र मलाई परमेश्वरले यो वचन दिनुहुन्छ। अनि भोग तिर्खा यो गरिबीको चाहिँ चिन्ह हो। अनि आज हामी व्यवस्था 28:48 हेर्छौँ भने यी कुराहरू पूर्ण दरिद्रताको चार वर्णन गरिएको छ, जो भोग, तिर्खा, नग्नता र सबै कुराको चाहनालाई नै प्राप्त नगर्न सक्नु नै गरिबता हो। अनि त्यो सबै कुराहरू प्रभु येशू ख्रीष्टले पुरा गर्नुभएको छ ताकि तपाईँ र म प्रशस्तताको जीवन, प्रशस्त प्रशस्त है, अनि कुनै कुराले पनि कमी नभएको कुरा परमेश्वरले त्यो तपाईँ र मलाई दिनुभएको छ। त्यही कारणले आज हामी धेरैचोटि यी कुराहरू गर्छौँ। So we are the richer man, होइन? परमेश्वर राजाका राजा, प्रभुका प्रभु हुनुहुन्छ, हामी गरिब छैनौँ। अनि धेरैचोटि हामी विश्वासी नेपालको प्रायः यो प्रब्लम छ हाम्रो, हामी विदेशीको आँर लगाएर हेर्छौँ।
अब चाहिँ म जहिले पनि यो कुरा तपाईँलाई उत्साह दिन चाहन्छु। हाम्रो गड प्रेयर टावर हुनुहुन्छ, अनि यो हामी गड प्रेयर टावरमा चाहिँ अब चाहिँ नेपालद्वारा विश्वमै हामी सुसमाचारको निम्ति तयारी हुँदैछौँ। हालेलुया। अब अमेरिका, युरोप अनि विभिन्न कन्ट्रीहरूमा, मलेसिया अनि विभिन्न कन्ट्रीमा गएर हामी नेपालीहरूले सहायता गर्नेछौँ। आमेन। That is परमेश्वरले त्यो अगमबानी गर्दै हुनुहुन्छ। अब नेपालीद्वारा परमेश्वरले सारा विश्वलाई सुसमाचार सुनाउनेछ, सारा विश्वलाई सहायता गर्नेछ, सारा विश्वलाई राहत दिनेछ। आमेन। तपाईँ मेरो साथमा हुनुहुन्छ भने आमेन भन्नुहोस्। हालेलुया। फेरि आज हाम्रो आइडेन्टिटी येशू हुनुहुन्छ। आमेन। हाम्रो आइडेन्टिटी, हाम्रो सबैको राजाको राजा, प्रभुका प्रभु हाम्रो आइडेन्टिटी हुनुहुन्छ। उहाँले नै हाम्रो नेपाललाई खडा गर्नुहुन्छ। हुन्छ, परमेश्वरले हामी सबैजनालाई आशिष गर्नुभएको होस्। God bless you all. अनि कुनै प्रार्थना विषयहरू छ भने तपाईँले सेयर गर्न सक्नुहुन्छ। हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। हुन्छ, गड ब्लेस you all. जय मसीह।